अब उत्पादक शक्तिहरूको विकास गरेर जो हामीले आर्थिक समृद्धि, आर्थिक क्रान्ति भनिरहेका छौँ, त्यसको विकास गर्दै हामी समाजवादमा जाने र साम्यवादमा जाने लक्ष्य हामी राखिरहेका छौँ। त्यसमा नेपालका कम्युनिस्टहरूमा मूलतः तीनटा धार देखा पर्दछ। एउटा संसदीय प्रकारको धार, कम्युनिस्ट भएर पनि आफूलाई संसदीय अभ्यासमा मात्रै अगाडि बढाइरहन चाहने। सर्वप्रथम त हामीले कम्युनिस्टहरूलाई ध्रुवीकरण गर्नको लागि मुख्य गरिकन विचार, राजनीति, योजना, कार्यक्रममा एकरूपता, मूल रूपमा मोटामोटी रूपमा एकरूपता आउन जरुरी हुन्छ। मूल कार्यदिशामा हामी एक ढिक्का हुन जरुरी छ। त्यसमा नेपालका कम्युनिस्टहरूमा मूलतः तीनटा धार देखा पर्दछ। एउटा संसदीय प्रकारको धार, कम्युनिस्ट भएर पनि आफूलाई संसदीय अभ्यासमा मात्रै अगाडि बढाइरहन चाहने प्रकारको धार। एक प्रकारले भन्यो 2047 सालको संविधानबाट पनि सन्तुष्ट भएको धार भनौँ न, 47 सालको संविधान भए पनि हुन्छ भनेर त्योभन्दा अगाडि नजान चाहने प्रवृत्ति। एउटा जुन प्रकारको 64, 63, 64 सालको चाहिँ परिवर्तनपछि एक प्रकारले भने राज्य व्यवस्थामा परिवर्तन, राजनीतिक एजेन्डामा परिवर्तन आइसकेपछि हामीले मूल रूपमा परिवर्तनपछि जनताका अधिकारहरूलाई जो संविधानमा संस्थागत गरिसकेपछि, नयाँ संविधान गरिसकेपछि त्यो धारलाई समातेर हिँड्ने अर्को धार। अर्को धार भनेको यो परिवर्तन अझै अधुरो छ, त्यस कारणले अझै क्रान्ति गर्नुपर्छ भन्ने धार। यो तीनटा धारमा नेपालको कम्युनिस्टहरू विभाजित भएका छन्। र अहिले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि मूल रूपमा शान्तिपूर्ण प्रक्रियामा आएको छ। यद्यपि उहाँहरूले एकीकृत क्रान्तिको चाहिँ एउटा कार्यदिशा बनाइरहनु भएको छ, त्यसमा हामीले काफी मात्रामा छलफल गर्नुपर्ने हुन्छ। मेरो विचारमा यो दुईटा अतिबाट हामी बच्नुपर्छ भन्ने लाग्छ। हामीले जे परिवर्तन ल्याएका छौँ, जुन सङ्घीय गणतन्त्र ल्याएका छौँ र अब जनताको जनवादको जगमा टेकेर अब समाजवादी व्यवस्थाको लक्ष्य राख्नुपर्दछ। मूलतः हामी शान्तिपूर्ण कार्यदिशाको आधारमा, राजनीतिक कार्यदिशाको आधारमा हामी अगाडि बढ्न आवश्यक छ। शान्तिपूर्ण कार्यदिशाको अगाडि बढ्दै जाँदा संविधानमा टेकेर शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट अब उत्पादक शक्तिहरूको विकास गरेर जो हामीले आर्थिक समृद्धि, आर्थिक क्रान्ति भनिरहेका छौँ, त्यसको विकास गर्दै हामी समाजवादमा जाने र साम्यवादमा जाने लक्ष्य हामी राखिरहेका छौँ। यो बाटो नै सबभन्दा वैज्ञानिक र वस्तुवादी बाटो हो। शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट यी सबै चिजहरू ब्यालेटबाट पनि हामीले कुनै पनि पार्टीले आफ्ना विचारहरू, आफ्ना योजनाहरू, आफ्ना कार्यदिशाहरू, राष्ट्र र जनताका चाहिँ इच्छा आकाङ्क्षाहरूलाई जनताको शान्तिपूर्ण माध्यमबाट जनताको बीचमा गएर प्रतिस्पर्धाको माध्यमबाट राष्ट्रपति, प्रधानमन्त्री, सरकार, सामान्य बहुमत, दुई तिहाईको बहुमत, सबै किसिमको सम्भावना रहँदा रहँदै हामी अब यो परिवर्तनको जगमा टेकेर, जनताको जनवादको जगमा टेकेर अब हामी समाजवादी लक्ष्य जो हामीले संविधानमा पनि उल्लेख गरेका छौँ, हामीले त्यो व्यवस्था ल्याउन सक्छौँ। यदि बीचमा त्यसरी शान्तिपूर्ण बाटोको माध्यमबाट जाँदा जाँदै कुनै त्यस्तो अवरोध आयो, समस्या आयो, सङ्कट आयो भने, व्यवधान आयो भने त्यसमा फेरि सशस्त्रको बाटो पनि आउन सक्छ। त्यति बेला अहिले पूर्व अनुमान गरेर हामी अहिले सशस्त्रको बाटो लिइरहन पर्छ जस्तो मलाई लाग्दैन। त्यस्तो परिस्थिति आयो भने त्यति बेला तत्कालीन रूपमा हामी सशस्त्रको बाटो पनि लिन पर्ने आवश्यकता पनि हुन सक्छ। त्यसकारणले यो विषयमा हामी क्लियर हुन जरुरी छ। यो तिनवटा बाटामध्ये मुख्य गरिकन यो संविधानको जगमा टेकेर संविधानको कार्यान्वयन गर्दै शान्ति र प्रतिस्पर्धाको माध्यमबाट आवश्यक पर्यो भने सङ्घर्ष पनि त्यसमा व्यवधान आयो भने सङ्घर्ष गरेर जानुपर्दछ। जहाँसम्म अहिले हामी देखिरहेका छौँ, हामीले यसभन्दा पहिला पनि हामीले अब राजनीतिक व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन, जनताका अधिकारहरू संविधानमा संस्थागत गरिसकेपछि हामीले अब देशको समृद्धिको लागि, आर्थिक समृद्धिको लागि भनेर हामीले अब देशका छरिएर रहेका कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा हामीले चुनावी तालमेल गऱ्यौँ र चाहिँ जुन किसिम झन्डै 2/3 बहुमतको जनादेश प्राप्त भयो र हामीले उत्साहित भएर हामी पार्टी एकता पनि गऱ्यौँ। त्यो पार्टी एकतापछि 2-3 वर्ष, 2 वर्ष नपुग्दै ठुलो विवाद सुरु भयो, अस्वस्थ प्रकारको अन्तर्सङ्घर्ष सुरु भयो। त्यो सङ्घर्ष कुनै वैचारिक राजनीति, कार्यदिशा, योजना, कार्यक्रम, विधि प्रक्रिया, मापदण्डसँग सम्बन्धित थिएन। स्वार्थमा केन्द्रित भएर त्यो पार्टीमा त्यो अस्वस्थ प्रकारको अन्तर्सङ्घर्ष, स्वस्थ अन्तर्सङ्घर्ष भएन, स्वार्थको कारणले अस्वस्थ भयो र त्यो पार्टी विभाजनतिर गयो। अनि विभाजनको मुखैमा जाँदै गर्दा हुँदाहुँदै गएर हामी एकताको लागि धेरै मेहनत गरेका थियौँ, ध्रुवीकरणको लागि धेरै मेहनत गरेका थियौँ, हामीले एकता बचाउनको लागि मेहनत गऱ्यौँ, तर त्यो एकता बचेन। र पछि सर्वोच्च अदालतले, हामी सबैलाई जानकारी छ, आफ्नो आफ्नो पार्टीमा एमाले एमालेमा फर्क्यो, माओवादी माओवादीमा, माओवादी केन्द्रमा फर्क्यो भनेर लगाइदियो। अब राजनीतिक पार्टीहरूले, नेताहरूले, जनताहरूले गर्ने हो, सर्वोच्चले राजनीति गर्यो। व्यक्तिको स्वतन्त्रताको कुरा पनि हुन्छ, कुन पार्टीमा लाग्ने, कुन पार्टीमा नलाग्ने, नयाँ पार्टी खोल्ने या नखोल्ने भन्ने व्यक्तिको स्वतन्त्रता हुन्छ। यो पार्टीमा लाग, यो पार्टीमा नलाग भन्ने यस्ता प्रकारका निर्देशनहरू हुने स्थिति आयो र त्यो स्थितिबाट पनि हामी अगाडि बढिरहेका छौँ। अहिले पनि जाने कम्युनिस्टहरूको एकताको आवश्यकता अहिले पनि छ। त्यो एकता विचार, राजनीति, योजना, कार्यक्रम, विधि प्रक्रिया, मापदण्ड, राष्ट्र, जनता र समृद्धिको लागि केन्द्रबिन्दुमा राखेर हामीले त्यो एकताको लागि अहिले पनि हामीले चाहिँ पहल गर्नुपर्दछ। एकपल्ट विभाजन भयो भनेर हामी निराश हुने कुरा होइन। 270 वर्षको राजाको निरङ्कुश व्यवस्था भनौँ, हामी 70 वर्षसम्म लडेर त्यहाँनिर ल्यायौँ। हामी सुरुमा हामीले कसैले बताएको थिएन कि यो चाहिँ राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त पारिन्छ भन्ने। कैयौँ हार भयो होला, कैयौँ जित भयो होला, अन्तत हामी जित्यौँ। त्यस्तै जस्तै कैयौँ चाहिँ विभाजन, एकता हुन्छ, विभाजन हुन्छ, टुटफुट हुन्छ, यो सबै हुँदाहुँदै पनि हामीले फेरि एकता असम्भव रहेछ भनेर सोच्नु हुँदैन। हामीले एकतालाई फेरि केन्द्रबिन्दुमा राखेर छरिरहेका कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गरेर ध्रुवीकृत गर्ने उद्देश्यले हामी फेरि पनि पहल गर्नुपर्दछ र हामी वैचारिक राजनीतिक योजना कार्यक्रममा कार्यदिशामा हामी केन्द्रित भएर बहस गऱ्यौँ भने फेरि चाहिँ विभाजन हुँदा के हुँदो रहेछ, एकता हुँदा के हुँदो रहेछ भन्ने कुराको पनि एउटा चाहिँ महसुस हुन्छ। त्यसपछि पछि अब हामी सबैलाई जानकारी छ, विवाद त तपाईँ हामीलाई जानकारी छँदैछ कि यस्तोसम्म भयो कि आफ्नो मुख्य दुश्मन आफ्नो मित्र शक्तिसित एउटै पार्टीमा काम गरेका साथीहरूलाई र सरकारलाई छोडेर ध्वस्त गर्नको लागि विपक्षको नेतालाई प्रधानमन्त्री बनाउने सम्मका हरकत भइसकेपछि त लीलाजीले टिप्दै हुनुहुन्छ। यो त आश्चर्य भयो, यो त दुनियाँमा यस्तो हुँदैन भएको काम भइसकेपछि यो दुनियाँमा यस्तो भेट्न गाह्रो हुन्छ।
तपाईँको भनाइ टिप्नै पर्दैन, मसँग दिमागमै छँदैन। के भन्नुहुन्छ भन्नु थाहा छैन।
त्यसपछि यो दुनियाँमा आफै पार्टी एकता गरेर प्रथम अध्यक्ष बनाइएछ, प्रधानमन्त्री बनाइएछ, संसदीय दलको नेता बनाइएछ सर्वसम्मत। अनि के के चाहिँ पुगेन, के के आवश्यकता पुरा भएन, के के विवाद भयो, के के इच्छा लाग्यो, त्यसपछि त प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि हरकत गरेर हिँड्ने कुरा भयो।
मानौ चाहिँ अब संसद त्यस्तो भइसकेपछि संसद विघटन गरेर चाहिँ नयाँ चुनावमा जाने कुरा प्रगतिशील हो कि अनि संसद पुनर्स्थापनाको नारा लाएर विपक्षको नेतालाई रोजेर प्रधानमन्त्री बनाउने कुरा प्रगतिशील हो? यो एउटा अध्ययनकै विषय हो। यो मैले तपाईँहरू मिडियाका साथीहरू, नेपाली जनताहरूलाई, राजनीतिक साथीहरूलाई नि म जिम्मा लगाउँछु यसको अध्ययन गर्नको लागि, यो कोही कुन सही हो। तर मेरो विचारमा के छ भनेदेखि आफै बनाएको प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई, सर्वसम्मत नेतालाई अब छोडेर विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन जाने यो चाहिँ नि अलिक विडम्बनापूर्णै मान्नुपर्दछ भन्ने लाग्दछ। बरु आफ्नै पार्टीभित्रबाट चाहिँ अर्को चाहिँ प्रधानमन्त्री खोजे पनि हुन्थ्यो, त्यो लडाइँ लड्न सक्नु पर्दथ्यो। त्यो विपक्षको नेतालाई प्रधानमन्त्री बनाउने कुरा अब यस्तो भइसकेपछि पार्टी एकता हुने कुरा भएन। अर्को पनि प्रश्न छ कि चाहिँ नि यो आफ्नै पार्टीभित्र यस्तो किसिमको अस्वस्थ अन्तरसङ्घर्ष र संसद र सरकार र नेताको चाहिँ नि भूमिका नदेखिसकेपछि, सरकारमा कामै गर्न नदिइसकेपछि संसद विघटन गरेर चुनावमा जाने कुरा प्रगतिशील हो कि फेरि यही संविधान अन्तर्गत चुनावमा गएर जनादेशमा जाउँ भन्ने कुरा प्रगतिशील हो कि? मैले अगाडि भने संसद बिउताएर फेरि प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनु, त्यसमा पनि आजको दुनियाँमा हाम्रो नेपालको राजनीतिमा यो राजनीतिक पार्टी, नेता र सांसदको अधिकार शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ। त्यो क्षेत्राधिकारभन्दा बाहिर गएर नेपालको राजनीति गर्ने, नेपालको लागि नेपाली जनताको राजनीति गर्ने अधिकार नेपाली जनतामा, नेपाली राजनीतिक पार्टीहरूमा, नेपालका जनप्रतिनिधिमा, सांसदहरूमा हुन्छ कि यो सर्वोच्चमा हुन्छ? सर्वोच्चलाई पनि कसले चलाउँछ भन्ने कुरा यतिसम्म कि यो संसद विघटन गरेर चुनावमा जाने कुरा मानिएन भने पनि संसद पुनर्स्थापना गराइदिएर त्यो चाहिँ प्रधानमन्त्री चुन्ने, सरकार चुन्ने अधिकार संसदलाई दिए हुन्थ्यो। सिधै चाहिँ परमादेश अनुसार, जनादेशलाई छोडेर परमादेश अनुसार टिको लाएर पठाइदिनु, त्यसमा पनि व्हिप नलाग्ने। 76(5) सिधै टिको लाएर प्रधानमन्त्री पठाइदिने, व्हिप नलाग्ने। यसो भइसकेपछि 76(2), 3 र 4 को के काम छ? अब त संसद किन बेच खरिद बिक्री अब अहिले देखिहालिएको छ नि, अहिले तपाईँ हामीले देखिरहेका छौँ। त्यो बाहेक अरू के हुनसक्छ? अहिले हामीले देखिरहेका छौँ कि अध्यादेश संसदमा या पार्टीमा केन्द्रीय समितिमा संसद वा पार्टीमा 20%, केन्द्रीय समिति 20% ल्याएपछि सब पार्टी पुर्याउन मिल्न, यो त्यसैको निरन्तरता हो। देशका सबै चाहिँ पार्टीहरूलाई यो कम्युनिस्ट पार्टीलाई फुटाउने, कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्ने हाम्रो देशका राजनीतिक पार्टीका नेताहरू, त्यसमा पनि कम्युनिस्टका नेताहरू पनि त्यसका मतियार बन्ने, विदेशीका हुन् कि देशीका हुन्, कसका मतियार बन्ने, यो दौडमा हिँडिरहेका छन्। बरु कम्युनिस्टहरूलाई ध्रुवीकरण गरेर जानुपर्दछ, जे जे भए पनि एकीकृत गर्नुपर्छ, कहाँ कहाँ हाम्रा त्रुटि भए, कहाँ कहाँ हाम्रा कमजोरी भए, त्यो कुरा चाहिँ करेक्सन गरेर जाने कुरामा, छलफल गर्ने कुरामा मान्न सकिन्थ्यो। तर चाहिँ के छ भने त्यसमा दौडिरहने साथीहरू, नेपाल एउटा यस्तो देश छ कि विश्व कम्युनिस्ट आन्दोलन कमजोर र रक्षात्मक स्थितिमा भइरहेको अवस्थामा आज नेपालबाट चाहे जनयुद्धमा होस्, बुलेटको राजनीतिमा होस्, चाहे ब्यालेटको राजनीति, दुईटैमा श्रेष्ठता हासिल गरेको छ। दुनियाँ यस्तो पाइँदैन। हामी सशस्त्र द्वन्द्वमा पनि श्रेष्ठता हासिल गऱ्यौँ र हामी आफ्नो प्रतिस्पर्धी, आफ्ना विपक्षसँग पनि हामी ब्यालेटबाट पनि झन्डै 2/3 बहुमत ल्याएका छौँ। तर सबै कम्युनिस्टहरू अझ ध्रुवीकृत नभएको अवस्थामा यस्तो किसिमको सम्भावना, यस्तो किसिमको उर्वर कम्युनिस्टको लागि भूमि, दुनियाँको कम्युनिस्ट आन्दोलन रक्षात्मक कमजोर भएको स्थितिमा संसारलाई हामीले सन्देश दिएका छौँ, बुलेटबाट पनि ब्यालेटबाट पनि। कम्युनिस्टहरू हतियार मात्रै बोकेर चाहिँ तर्साएर मात्रै काम गर्छन् होइन, आफ्नो शान्तिपूर्ण तरिकाले आफ्नो प्रतिस्पर्धीसँग ब्यालेटबाट पनि हामीले श्रेष्ठता हासिल गरेको इतिहास हो। यो दुनियाँका कुनै पनि प्रतिक्रियावादी शक्तिहरूलाई साम्राज्यवादी शक्तिहरूलाई यो मन परेको थिएन। कुनै पनि हालतमा देशको कम्युनिस्ट आन्दोलनलाई फुटाउनुपर्छ भन्ने थियो। त्यसको मतियार, त्यसको खेलौना, त्यसको चाहिँ नेतृत्व हामीले गरिरहेको छौँ, हामी कम्युनिस्टहरू गरिरहेको छौँ। कसरी ध्रुवीकरण हुन्छ यस्तो? ध्रुवीकरण हुनको लागि आफ्ना कमी कमजोरीहरूलाई कसैको मतियार नबनिकन हामी अगाडि बढ्न जरुरी छ। त्यस कारणले ध्रुवीकरण आज पनि आवश्यक छ। त्यस कारणले मुख्य कुरा कमसेकम मार्क्सवाद, लेनिनवाद हामीले भन्छौँ, माओवाद पनि भनौँला, माओ विचारधारा पनि भनौँला अथवा नभनौँला, आफ्नो ठाउँमा यिनी छँदैछन्। त्यो जमानामा मार्क्सवाद, लेनिनवाद उत्कृष्ट दर्शन भन्नुहोस्, उत्कृष्ट राजनीति, उत्कृष्ट चाहिँ सिद्धान्त थियो। त्यसैको जगमा टेकेर आजको दुनियाँको सामाजिक अन्तर्विरोधको हल दिन परेको छ। आज चाहिँ विचारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा, राजनीतिक क्षेत्रमा काफी मात्रामा उथलपुथल र परिवर्तन भएको छ छोटो समयमा। यसको आधारमा बनिएको जो सामाजिक अन्तर्विरोध छ, सामाजिक अन्तर्द्वन्द्व छ, त्यसको हल आजको दुनियाँमा मानव जातिले खोजेको छ, नेपाली समाजले खोजेको छ। त्यस कारणले अब मार्क्सवादको, लेनिनवादको, कम्युनिस्ट आन्दोलनको दर्शनको जगमा टेकेर आजको चाहिँ सामाजिक अन्तर्विरोधको हल दिने विचार चाहिएको छ। त्यतातिर कसैको ध्यान छैन। नेताहरूले जतिसुकै क्रान्ति गरे पनि फेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि बढी केन्द्रित भए, आफ्नो गुटीय स्वार्थ, आफ्नो पार्टीको स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भए। राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले आजको समस्याको हल दिने चाहिँ बहस आज आवश्यक छ। कम्युनिस्ट ध्रुवीकरणको लागि विचार र विधिमा विकास गर्नुपर्ने, कार्यदिशामा विकास गर्नुपर्ने आजको आवश्यकता। त्यतातिर केन्द्रित भयो भने हामीले कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ, एकीकृत गर्न सक्छौँ। सबैसँग छरिरहेका, एकता भएर पनि विभाजन भएका सबै पार्टीहरू, जो जो पार्टी छन्, एकतामा नआएका पार्टीहरू सबैसँग यो बहस केन्द्रित गरेर हामीले जसरी बेला बखतमा ब्यालेट र बुलेटबाट हामीले जे विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको मानव जातिलाई सन्देश दिएका छौँ, नेपालमा अहिले पनि कम्युनिस्टको लागि उर्वर भूमि छ। सबै कम्युनिस्टहरूले, सबै छरिरहेका नेताहरूले, सबै छरिरहेका गुटमा रहेका, पार्टीमा रहेका नेताहरूले यो विषयमा केन्द्रित गरेर बहस गरेर कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने, एकीकृत गरेर फेरि विश्व कम्युनिस्ट आन्दोलन, विश्व मानव जातिको सेवा गर्ने, नेपालको मात्रै, नेपाली जनता राष्ट्रको लागि मात्रै होइन, विश्व मानव जातिको लागि एउटा दिशा निर्देशन गर्ने एउटा कम्युनिस्टहरूको लागि उर्वर भूमि नेपाल बन्न सक्छ, त्यो सम्भव छ भन्ने शुभकामना दिँदै मलाई आयोजक साथीहरूले यसरी बोलाउनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन्छु। मेरा आदरणीय नेताज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना विचार राख्नुहुनेछ र हामीले यस्तै विचारहरूको मन्थन गर्दै गएर हामीले कम्युनिस्ट आन्दोलनलाई नेपाली विकसित गर्न सक्छौँ र सेवा गर्न सक्छौँ भन्ने आफ्ना भनाइहरू राख्दै म आफ्नो यहाँबाट बिदा लिन्छु। यहाँबाट बिदा हुने पनि म अनुमति चाहन्छु। धन्यवाद।